फाइनल्ली हामीलाई चाहिँ कोसेली आइपुग्यो। ओइ पुगेन र।
पारा यस्तै छ।
केमा गराउनु भएको? थैया जिन्दगी ढङ्ग धेरै
के भयो?
हेर्नु त पुरै।
बाप को भेज, तेरे बस की बात नहीं।
हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। मैले चाहिँ आज बिहान खाना पकाएँ, भात पकाएँ। अब यहाँ चाहिँ तरकारीको लागि रेडी हुँदैछ हाम्रो तरकारी। फाइनल्ली हामीलाई चाहिँ कोसेली आइपुग्यो, मिसले ल्याइदिनु भएको। यो हेरौँ, वा कोदोको पिठो हो क्या न, कोदोको पिठो हो, ढिँडो खाने।
ढिँडो खाने हो।
अनि यो चाहिँ पिनालु रहेछ। ओए निकाल्न सकिनँ। ओए यताको पिनालु फेरि यस्तो हुन्छ कि है,
मिलालु मसी यस्तो सानोवाला हुँदो रहेछ। अस्ति नै पनि ल्याइदिएको थिएँ मिसले, यस्तै थियो क्या,
हाम्रो उता तनहुँको चाहिँ यस्तो हुन्छ, पर्वतको चाहिँ यस्तो हुने रहेछ कि सानसानो, पाक्न नि टाइम लाग्ने होइन, त्यही भएर हामीले चाहिँ कुकरमा सिटी लाएर पकाउँछ।
ठुल्ठुलोवाला, ठुलो नहुने। मकै पनि आयो कि क्या
मकै होइन होला यो, ओए सिमी, सिमी रहेछ।
ए के हो, सिमी रहेछ। ल ल त्यो पनि हो, हेर त मकै हो कि भट्टा, मकै होला,
अनि यो चाहिँ के रहेछ, भट्टा हो कि? ए मकै रहेछ।
मकै खाजा। ल
मकै भ्याइन लाग्थ्यो है। Thank you so much miss हजुरलाई।
ल भयो।
फाइनल्ली हाम्रो कोसेली होइन,
यस
तर यहाँको पिनालु नपाक्ने है, कति दुःख लाग्ने पाक्न।
यो टाइम पाक्ला, टाइम लाग्छ नि बेटा। अस्ति नै मैले यो यस्तै ल्याइदिएको थिएँ, त्यति बेला लास्टै टाइम लाग्थ्यो यार।
कुकरमा पकाएर खाएको हामीले लास्टै। हाम्रो चाहिँ भुट्दा भुट्दै पाक्छ के यो पिनालु, पकाउन नि धेरै सजिलो हुन्छ। यो चाहिँ हामीले तनहुँबाट ल्याएको, हाम्रो घरबाट हाम्रो पिनालु। अनि यो पर्वतको पिनालु। Thank you so much. के मलाई चाहिँ लोकल कुखुराको मासुसँग यो ढेँडो एकदम मनपर्छ, तर ढेँडो ओढाल्न पनि जान्दैन क्या भाइ।
अब के लोकल प्र्याक्टिस गर्ने त हो नि, पानी तताउने अनि थोरै थोरै पिठो हाल्दै चलाउनु त हो नि।
जान्नुहुन्छ हजुरले? हेरौँ त यता।
खै जान्दिनँ है मैले।
हेलो बटुवा, यता हेरौँ।
हेलो बटुवा, ल यो गरे हुन्छ नि त। यसमा के थोरै कराहीमा गर्ने, कराहीमा गर्ने अनि
हजुर आमा, रोटी पोलेर खान उसै छैन।
सिठी लाउने के
केमा सिठी लाउने ढेँडोलाई?
तरकारी, तरकारी के तरकारी त बनाउने अनि यो यस ढिँडो बनाएर खाने भरे।
ए यो चाहिँ पिठो मासु चाहियो पो।
त्यही त मासु अब लोकल
मलाई कस्तो ढेँडो खानु मन लाग्थ्यो, तर ढङ्ग छैन हेर्नुहोस्।
हिजो रोटी ल्याएको थिएँ नि त त्यति बेला यसो पिठो मैले भन्नु थियो कि
कोदाको हो आमै। यो चाहिँ, यो पनि यो नपाक्ने यो गेडा नि है, त्यही भएर हाल्छ यसलाई पनि सिठी लाउने के, यसलाई पनि हामीले त सिठी लाएर खान्छौँ।
सिटी लगाएर खाने हो क्या।
यो चाहिँ मकै, हाम्रो मकै चाहिँ भ्याइन लाग्थ्यो कि ठ्याक्कै सकिएको थियो, अलिकति छ यति, यति बेला भुटेर खानु मिठो हुन्छ। अनि यो चाहिँ भट्टा, सबै एकै ठाउँमा छ हाम्रो चाहिँ सामानहरू। यो चाहिँ के भन्छ अरे, बेसार, यो पनि भ्याइन लागेछ। यो चिनी भन।
ए
हेलो सरजी,
हेलो म्याडमजी, हेलो नमस्कार।
नमस्ते। अरे कहाँ जान लाग्यो अब?
म चाहिँ अब स्कुलतिर जान लागेको, मेरो ड्युटी।
बाई। विद्यार्थी छ यता?
होला नि क्या, म त हिँडिरहेको
हाम्रो सुन्तला। बाई।
म गएँ।
ल बाई गरिदेऊ नि त,
ल ल बाई।
विद्यार्थी छ त्यहाँ,
होला नि।
त्यसै होला नि पो रहेछ। ल जानु।
ए।
माथि जानु
ओए बुन्टे, ला तिमी पनि स्कुल जाने?
ल।
ल जाऊ, बाई। सरको स्कुल चाहिँ त्यही माथि, यो चाहिँ हामी बस्ने ठाउँ। हजुर ल आऊ। ओए पुन्टे भाग्छस्, आऊ तिमी पनि। हे हे, तिमी पनि आऊ ल यता। ओए ओए ओए, चुप्पा गर। पुन्टुङ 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 जाऊ। आमै हे हे हे, आमै तिमी त डराउने नि होइन है? होइन, ज्ञानी छ के यो बाबु चाहिँ। बटुवा ए
मेलैमा हाँसखेल गरौँला,
म चाहिँ अब लुगा धुन लाग्यो साथीहरू। हाम्रो लुगा धुन पर्यो। हिउँदा चुनारी। हे हे, ओ my God, लुगा ओ हाम्रो बेइज्जतै रहेछ नि त बे। अब लुगा धोइन्छ चट्ट, जाडो जाडो भएको छ अनि घाममा बसिन्छ। के गर्नु दुई दिनको जिन्दगीमा। मैले चाहिँ दिनभरि बस्न भन्दा भनेर यस्तो फुल गराएको थिएँ। ए कता हो यो चाहिँ यस्तो भयो मेरो, अलि धेरै गराउनु पर्ने रहेछ अनि आज पनि गराउनु छ मेरो काम। साथीहरू मेरो काम कस्तो लाग्यो? म चाहिँ अब लुगा धुन गएको ल साथीहरू। म चाहिँ अब लुगा धुन लागेको, भिजाउनु पऱ्यो क्या। फाइनल्ली लुगा धोएर सकियो साथीहरू। म चाहिँ लुगा सुकाउन आएको। लुगा हा लुगा सुकाएर आएँ। ल अब चाहिँ घाममा पानी तताएर नुहाउनु पर्छ कि, साह्रै नै चिसो छ यहाँ चाहिँ। त्यही भएर अब बाल्टिङमा थाप्यो, घाममा सुकायो अनि नुहायो। साथीहरू मैले चाहिँ दिनभरि यत्तिकै बस्ने भन्दा यस्तो बनाएको छु, कस्तो हुन्छ हेरौँला। यो चाहिँ ढोकामा टाँस्ने कुरा गराएको। अनि मेरो चाहिँ चक्कु छैन कि यहाँ बजार जान टाढा छ, त्यही भएर यसले कस्तो फैलाइरहेको बिचरा। यसले बल्ल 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 काटेर यस्तो बनाएर यो फ्यान्सी झोला चाहिँ यत्तिकै फाल्न भन्दा भनेर फुल गराएको। मेरो फुल कहाँ राख्ने होला, यस्तो यस्तो गराएको छु। यो चाहिँ बिक्री जस्तो अब होला। अनि यो चाहिँ ढोकामा राख्ने। कस्तो भएछ त साथीहरू यो। हाम्रो खाजा साथीहरू अब एकछिनमा सरजी आउनुहुन्छ। हामी चाहिँ प्रायः जसो के भन्छ यसलाई, अर्ग्यानिकै खान्छौँ ल खाजा। यो चाहिँ भट्टा, यो चाहिँ मकै, हाम्रो खाजा साथीहरू, हाम्रो खाजा यो चाहिँ चिया हो। ओए बाख्रा करायो। हाहा, फाइनल्ली साथीहरू हाम्रो खाजा। अब खाजा खान बाहिर जाने। ओए आइज। ओए यहाँ पो आएको हो बेबी। हामी चाहिँ अब चिया मकै भट्टा खान लागेको। हाम्रो मकै भट्टा।
कता बसेको का? Hello guys, it's me Dan Bahadur Thapa.
अह आइपुग्नु भयो।
यस
अनि त्यो चाहिँ नुन पिसेको। फाइनल्ली साथीहरू मैले चाहिँ बेलुकाको तरकारी पकाउन लाएँ। ओ my God,
म भगेँ, मैले पानी धोएँ भनेर देखा लस्छ।
यो तरकारी चाहिँ खासै पाक्दैन नि त, त्यही भएर मैले चाहिँ कराईमा पाक्दैन, अनि त्यही भएर मैले चाहिँ कुकरमै पकाउन लाएँ साथीहरू। गराइदिनु नि बरु भिडियो। हामी चाहिँ यसमा आज ढिँडो पकाएर खाने भनेको कस्तो हुन्छ है त, हेरौँ हाम्रो ढेँडो। ओ my God, ओए यो चाहिँ तरकारी, यो चाहिँ ढिँडो खानको लागि पानी बसालेको साथीहरू। पुग्छ कि पुग्दैन हो, हामी दुईजनालाई हो क्या। बेबी यता हेरौँ त, आज ढेँडो खाइङ्गे।
यस बहुत अच्छा से खाएंगे। अझ यहाँ मासु भयो।
मासु लभरहरूलाई मासु भएन नि त। थैया जिन्दगी ढङ्ग धेरै।
के भयो?
हेर्नु त पुरै।
पारा यस्तै छ।
केमा गराउनु भएको? यही हेर्न ढेँडो यहाँ पुग्यो।
यो ढेँडो त भित्तालाई नै पुगेन भने त
यी हाल्यो के छ?
आफूले खानुभन्दा पहिले ऊ यस्तो छ पारा।
मम्मीले त यस्तै गर भन्थ्यो हौ। यी भगवान्, हाम्रो ढेँडो हुन्छ त यस्तो नदेखाउने, अरूहरूले फेरि बेइज्जती हुन्छ।
ढेँडो बनाउने मान्छे यही हो, सबैले हेर्नु।
नदेखाउनु न। के हो र यस्तो?
यो ढेँडो त हेर त के हो यस्तो। त्योहरू पहिले पानी अलिकति एक्स्ट्रा पकाऊ।
भुइँमै राखेर उस गरौँ भयो, करले करले गरौँ है अब।
ढेँडोको नाममा कलङ्क भनेको यस्तै हो साथीहरू। ढेँडो खान्छ भन्छ।
नकराउनु भयो बेइज्जत
दह्रो ढेँडो बनाउँदैछ म्याडमजीले।
बेइज्जत।
ढेँडो यो त यस्तो छ बिजोग रमाइलो छ। यो धन्दा भुइँतिर नि गरेर अहिले उठाउन बेला आउँदैन नि साथीहरू। हेर्दै जानु एकछिनमा म्याजिक देख्नुहुन्छ तपाईँले।
के हो र मम्मीलाई फोन गरेर सोध्ने हो, मम्मी
पर्दैन
धेरै भएन।
जे पनि मम्मीलाई।
मम्मीलाई नसोधी कसलाई सोध्ने, आफूले नगरेपछि। मम्मी ढेँडो पकाउनै जानेन, भित्ता भित्तातिर गयो मेरो ढेँडो त। भित्तातिर देखाइदिनु न। मम्मी ढेँडो हेर्नु त।
हेर्नुहोस् गाइस साथीहरू, ढिँडो बनाउँदा यता भित्तातिर नै लाउनुपर्छ अरे। पहिला भित्तालाई चढाउने चलन छ अरे म्याडमजीको, अनि त्यसपछि बल्ल मैले
मम्मी मलाई ढेँडो पकाउनै आएन, सिकाइदिनु नि।
पानी अलिक कम भएर साथीहरू मैले पानी उमाल्दैछु, अब यहाँ पानी हाल्नुपर्छ।
होइन भयो के यसरी नि खाने कि
यति कहाँ हुन्छ, कहाँ यतिले पुग्छ त नि?
अलि धेरै खानु त पखान एकचोटि खाइहालौँ न ल।
त्यसै खाने फेरि थप्ने हो नि त, अझै भएकै छैन।
खाने हो हिछान्छ अरे के पानी हाल्यो भने बिग्रिन्छ के झन्। या हिछान्छ अरे कि बाउ त झन् बिगाऱ्यो यार यो बुढो त। हो
पिठो हाल न अब,
अँ पिठो हालेर के हो र यस्तो भुइँतिर नि फसेको। देho त झन् बिगार्नु भयो के पानी हालेर।
बिग्रिएको छैन के, पिठो हाल त। वा बल्ल राम्रो हुँदैछ है साथीहरू, हेर्नुहोस्।
त्यसै बेइज्जत गर्ने। हाम्रो ढेँडो खुवाइ चाहिँ गतिलै होला जस्तो है। भएन हाल्नु अब पानी, यस्तो बिगारिदिनु भाइ। एकछिन चौटा खाने कि ढेँडो त धेरै खानुहुन्न।
अनि यतिले मलाई पुग्छ?
अहिले यही पनि धेरै भएर अहिले कस्तो हुन्छ थाहा छैन क्या यो मान्छेलाई।
अलिकति नि बनाएन यार,
हिछान्छ कि बाउ त।
अरू पुगेन भने त्यहाँ खाँदा खाँदा तुरुन्तै नबनाइदिए त।
ल
मलाई भन्ने बित्तिकै माग्ने बित्तिकै त आउनुपर्छ।
यो करे कति दिनसम्म भिजाउनु पर्ने हो, फेरि तरकारी केमा पकाएर खाने हौ अब त।
पर्दैन भोलि भर्खर यो भयो,
साँच्चै
भिजाएर मजाले पानी गरेर गरिदिनु भइहाल्छ।
सर्ले सर्ले पार्नु न, ढङ्ग धेरै भएको होगल बा हमारा ढेँडा होगल बा भयो का। फाइनल्ली ढेँडो पाक्यो। फाइनल्ली हाम्रो ढेँडा खुवाइ।
बहुत मासु भन्दा पनि मिठो भयो।
ल ल ओ माइला गट मिठो भयो अहिले त।
खाऊ न तिमी नि,
अनि मैले हाफ पकाएँ ल,
खाए ल,
अहिले देखाएर खानु नि त ल। खाएँ ल, खतरा खाछ त
बहुत अच्छा भयो।
हो।
यसरी नै खाने
हाम्रो तरकारी पनि बहुत अच्छै भयो तर अन्त
मिठो पिरो लाग्छ त अलि लाएर
लाग्छ कस्तो भयो होला त नि मेरो ढिँडो।
खाने
अँ खाने हो, कागती भ्याइयो है।
कागती नभए मिठो छ।
ल एक ढ्याप हानिदिनु त, खान्न त ल। अँ खान जाने रहेछ। ओइ मिठै भए त अन्त है।
खाए ल अब तिमी
साँच्चै कस्तो खानु मन लाग्थ्यो कि मलाई त।
सधैँ मासु नभए योसँगै मिठो भयो है।
अनि वाउ, साँच्चै म पकाउन जान्दिनँ, मिठै हुन्न होला भन्थेँ, तर जाने त है।
त्यही त भने चलाउनु पऱ्यो कि पछि मजाले।
वा मम्मीले करलाई करलाई पार भन्थ्यो, अनि त्यही भएर मैले त्यस्तै गरेको। Thank you so much mummy.
मिठो छ है, मिठो भयो।
बहुत। ओए मेरो ढेँडो र हात त एउटै
मासुलाई पनि पछि राखेको चाहिँ तरकारी, यो तरकारीले
हो। ओए पुगेन,
अझ खाइदिन्छ
छ्या फेरि एउटा हालिदिउँ
पर्दैन। भाँडै
त, पसिनै निकाले अब है यो मान्छेले त।
पिरो खाएको थिएँ, पिरो टोक्यो।
मिठो भयो
मसँग
हाम्रो ढिँडो मुकबाङ। मैले चाहिँ अहिलेसम्म अरू तरकारीसँग खाएको थिएन ढिँडो, यस्तो उसमा मात्रै खाएको थिएँ कि मैले त लोकल कुखुराको मासुसँग। आज चाहिँ यो तरकारीसँगै खाएँ, मिठो भयो।
के तरकारी हो भन्नु?
पिनालु र सिबी बहुत मिठो हो गलवा।
खुर्सानी टक्क छ तरकारी।
ओइ 10-11 सिटी लाउँदा पनि खासै पाकेन क्या यो उस त सिमीको गेडा छाना हौ।
खाऊ के के खाना हो।
बाई बाई साथीहरू, आजलाई यति नै ब्लग। लभ you. बुढा बाई भन्देऊ। छ्या बाख्रा झैँ करायो।